सबैलाई नमस्कार। आज मैले बाग्मती प्रदेशको रेन्जर पदको लागि मोडल क्वेसनहरू तयार पारेको छु। यी क्वेसनहरू नयाँ पाठ्यक्रममा आधारित छन्। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। ढिला नगरी प्रश्नतर्फ सुरु गरौँ। प्रश्न नम्बर 1 छ, कार्यालयमा टिप्पणी किन तयार पारिन्छ भन्ने छ। अप्सन छ पत्राचार गर्न, स्रोत साधनको व्यवस्थापन गर्न, निर्णय गर्न, अभिलेख व्यवस्थापन गर्न भन्ने छ। टिप्पणी उठाउनुको मेन उद्देश्य भनेको चाहिँ निर्णय गर्न, कुनै पनि कुराको निर्णय गर्नुको लागि टिप्पणी तयार पारिन्छ। त्यसैले यसको सही उत्तर हो अप्सन ग। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो भन्ने छ। यो चाहिँ धादिङ जिल्ला हो, अप्सन ग। प्रश्न नम्बर 3 छ, Who holds record for the fastest half century in T20 international cricket भन्ने छ। युवराज सिंह, दिपेन्द्र सिंह ऐरी, क्रिस गेल, रोहित शर्मा भन्ने छ। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा छिटो अर्धशतक बनाउने खेलाडी नेपालका दिपेन्द्र सिंह ऐरी हुन्। उनले 9 बलमा 50 रन बनाएका छन्। मङ्गोलिया विरुद्धको गेममा चाहिँ उनले यो उपलब्धि हासिल गरेका हुन्। त्यसैले यसको सही उत्तर हो अप्सन सी, अप्सन बी। यसको सही उत्तर हो अप्सन बी, दिपेन्द्र सिंह ऐरी। त्यसै गरी 4 नम्बर प्रश्न छ, नेपालको संविधान 2072 मा प्रदेशका अधिकारको सूची कति नम्बर सूचीमा राखिएको छ भन्ने छ। एकदम कन्फ्युजन क्वेसन छ। अप्सनहरू रहेको छ, अप्सन क 5, अप्सन ख 6, अप्सन ग 7, अप्सन घ 8 छ। यसको सही उत्तर अप्सन ख, अनुसूची 6 मा चाहिँ प्रदेशका अधिकारको सूची राखिएको छ। बाग्मती प्रदेशमा कतिवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् भन्ने छ। यसको सही उत्तर अप्सन ग 33वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र रहेका छन्। सार्कको भूपरिवेष्टित राष्ट्र कुन हो भन्ने छ। नेपाल, भुटान, त्यसै गरी अफगानिस्तान, माथिका सबै भन्ने छ। माथिको सबै चाहिँ सार्कको भूपरिवेष्टित राष्ट्र हुन्। प्रश्न नम्बर 7 छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले पाएको थियो भन्ने छ। यसको सही उत्तर अप्सन क सन् 1955 डिसेम्बर 14। प्रश्न नम्बर 8 छ, चन्द्रमामा यान अवतरण गराउने चौथो देश भारत बनेको छ भने भारतले चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको थियो भन्ने छ। यसको सही उत्तर अप्सन ग 23 अगस्त 2023 मा भारतले चन्द्रयान 3 चन्द्रमामा अवतरण गराएको थियो। यो सँगै चन्द्रमामा यान अवतरण गराउने भारत चौथो देश हो। योभन्दा पहिले तीनटा देशले चन्द्रमामा यान अवतरण गराइसकेका छन्। कार्बन उत्सर्जनमा नेपालको योगदान कति प्रतिशत छ भन्ने छ। प्रश्न नम्बर 9 को प्रश्न। यसको सही उत्तर 0.027%, अप्सन ग। 10 नम्बर प्रश्न छ, नेपाल सरकारको अर्थमन्त्रीले बजेट प्रत्येक वर्ष कहिले पेश गर्ने संवैधानिक व्यवस्था छ भन्ने छ। बजेट चाहिँ प्रत्येक वर्षको जेठ 15 मा पेश गर्नुपर्ने व्यवस्था छ। यसको सही उत्तर अप्सन ग छ, ग हो। कविको कविता भए सम्पादकको के हुन्छ भन्ने छ। यो आइक्यू क्वेसन हो। यसको सही उत्तर सम्पादकको पत्रिका, अप्सन ग। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई पक्राउ गरिने छैन, यो अधिकार केसँग सम्बन्धित छ भन्ने छ। एकदम कन्फ्युजन क्वेसन छ। स्वतन्त्रताको हक सम्बन्धी छ कि सञ्चारको हक सम्बन्धी छ कि न्याय सम्बन्धी हक छ कि सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने छ। स्वतन्त्रताको र न्याय सम्बन्धी हकमा एकदम कन्फ्युजन छ, तर यसको सही उत्तर अप्सन ग, न्याय सम्बन्धी हक। 13 नम्बरको प्रश्न छ, 1 सजाय, 2 कारागार, 3 गिरफ्तार, 4 अपराध, 5 फैसला छ। यो पनि आइक्यू क्वेसन हो। यसको सही उत्तर अप्सन ग, 4 3 5 1 2 हुन्छ। किनकि सबभन्दा पहिले कसैले अपराध गर्यो भने त्यसलाई के गर्नु पर्यो, गिरफ्तार गर्नु पर्यो, अनि त्यसपछि फैसला हुन्छ अनि सजायको लागि ऊ कारागारमा राखिन्छ, कारागारमा राखेर सजाय हुन्छ। प्रश्न नम्बर 14 छ, सहायक कर्मचारीका कार्यहरू के के हुन् भन्ने छ। दर्ता चलानी गर्ने, प्रतिवेदन तयार गर्ने, टिप्पणी तयार गर्ने, माथिका सबै भन्ने छ। सहायक कर्मचारीले यी माथिका सबै कार्यहरू गर्नुपर्छ। यातायात साधन कार्यालय कुन स्रोत साधन हो भन्ने छ। भौतिक स्रोत साधन, ख वित्तीय स्रोत भन्ने छ, ग माथिका दुवै, घ अन्य स्रोत साधन भन्ने छ। भौतिकमा भनेको चाहिँ बिल्डिङहरू यताउता पर्छ, तर भौतिक भनेर नझुक्किनु होला। यसको सही उत्तर अप्सन ग, अन्य स्रोत साधन। यातायातहरू अन्य स्रोत साधनमा पर्छन्, गाडी, बाइक इटिसी। कार्यालयको अन्तिम अभिलेख केलाई मानिन्छ भन्ने छ। दर्ता गर्यो भने त कामकाज बढ्छ, त्यो भएर चलानीलाई चाहिँ अन्तिम अभिलेख मानिन्छ। यसको सही उत्तर अप्सन ग। परिपत्र सम्बन्धी कुन भनाइ सही छ भन्ने छ। माथिल्लो निकायले तल्लो निकायलाई लेख्ने, एकैपटक धेरै निकायलाई लेख्ने, माथिका दुवै फरक फरक निकायका लागि बेहोरा समेत फरक हुने छ। परिपत्रको बेहोरा एउटै हुन्छ, माथिल्लो निकायले तल्लो निकायलाई अथवा एउटा कार्यालय निकायले धेरै निकायलाई लेखिने हुनाले परिपत्रको अप्सन ग माथिका दुवै ठिक छ। एउटा कार्यालयमा कार्यरत 50 जना कर्मचारीको औसत उमेर 40 छ। यदि 20 जना कर्मचारीको सरुवा भयो जसको उमेर 55 छ भने बाँकी कर्मचारीको औसत उमेर कति छ भन्ने छ। यसको चाहिँ सही उत्तर अप्सन ग 30 हुन्छ। यसको लागि 50 जनाको उमेर, टोटल उमेर 50 इन्टु 40 गर्नुहोस् अनि 20 जनाले छोड्छन्, त्यही भएर 20 इन्टु 55 घटाइदिनुहोस् अनि बाँकी जति हुन्छ 30 जनाको उमेर हुन्छ। औसत उमेर बाँकी रहेको कर्मचारीको औसत उमेर चाहिँ 30 हुन्छ। बाग्मती प्रदेश निजामती सेवा ऐन 2079 प्रदेश निजामती सेवाको गठन कति नम्बर दफामा गरिएको छ भन्ने छ। प्रदेश निजामती सेवाको गठन बाग्मती प्रदेशको प्रदेश निजामती ऐनको दफा नम्बर 4 मा छ। प्रदेश निजामती सेवा ऐन 2079 अनुसार पाँचौं तहको पदहरूमा कति प्रतिशत खुल्ला प्रतियोगिता परिपूर्ति गरिन्छ भन्ने छ। यो बाग्मती प्रदेशको कुरा हो। सङ्घमा भए पनि सङ्घीय निजामती ऐनमा चाहिँ योभन्दा अगाडिकोमा चाहिँ 40% मात्रै खुल्ला हुने थियो, तर पाँचौं के अरे राजपत्र अनङ्कित प्रथम श्रेणीमा। तर यो प्रदेश बाग्मती प्रदेशको प्रदेश निजामती ऐनमा चाहिँ 100% नै खुल्ला प्रतियोगिताबाट लिने भनिएको छ। त्यो भएर 20 नम्बर प्रश्नको सही उत्तर अप्सन क, अप्सन ए क। 21 नम्बर, सार्वजनिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो भन्ने छ। यसको सही उत्तर अप्सन ग बेलायत, इङ्ल्यान्डबाट सार्वजनिक बडापत्रको सुरुवात भएको हो। नेपालीहरू सगरमाथा चढ्छन् अनि आफ्नो नाम राख्छन् कुन वाक्य हो भन्ने छ।
सगरमाथा चढ्ने एउटा काम भयो, आफ्नो नाम राख्ने भनेर जोडिएको छ, त्यो भएर यो संयुक्त वाक्य हो। अप्सन ग। नेपाल, झापा इत्यादि कुन नाम हो भन्ने छ, यो चाहिँ व्यक्तिवाचक नाम हो। अप्सन ग। Ram studied for his PSC exam, main verb is studied, studied, option C main verb. Bird flew above the roof, preposition is above, option C. 25 को अर्को आइक्यू रहेको छ, ACEG पछि के आउँछ भन्ने छ, यसको अप्सन सी I, किनकि एक एकवटा ग्याप गरेको छ। ए पछाडि बी छैन सी छ, सी पछाडि डी छैन ई छ, जी पछाडि एफ छैन आई। त्यसैले यसको सही उत्तर अप्सन सी I. जी पछि एच छैन, त्यो भएर यसको सही उत्तर I. Question number 26 छ। अब 25वटा चाहिँ यो जीके आइक्यू भयो। अब चाहिँ हाम्रो फरेस्टसँग रिलेटेड क्वेसनहरू छ। 26 छ, the management authority for flora and under CITES in Nepal भन्ने छ। म्यानेजमेन्ट अथोरिटी चाहिँ फ्लोराको चाहिँ department of forest and soil conservation. 27 छ, according to Civil Service Act 2049 the study leave of a ranger is approved by भन्छ। यो चाहिँ गभर्मेन्ट अफ नेपालले गर्छ। अध्ययन विधा चाहिँ स्वीकृत गर्ने नेपाल सरकारले गर्छ। According to the Wildlife Damage Relief Guideline 2080, the amount of remuneration for human death भन्छ। नयाँ गाइडलाइन अनुसार चाहिँ राहत दिने भनेको चाहिँ मान्छेको डेथ भयो भने 10 लाख हो। त्यसको सही एन्सर अप्सन सी हो। 29 छ, factor affecting the soil erosion भन्ने छ। Land cover intensity, soil rainfall intensity, slope, यो सबैले चाहिँ सोइल इरोजनमा एफेक्ट गर्छ, option D. Total area of Langtang National Park भन्ने छ। लाङटाङ नेसनल पार्कको total area 1710 square kilometer, option C. Cost estimation of soil conservation work is based on भन्छ, standard norms, district rate, unit of work, all of the above भन्ने छ। अब कुनै ठाउँको कस्ट कति लाग्ने भन्ने कुरा चाहिँ standard norms, district rate, unit of work, यो सबै कुराले चाहिँ डिपेन्ड हुन्छ। जस्तै डोल्पा जुम्लामा काम गर्नु पर्यो भने नेपालगञ्जमा काम गर्नुभन्दा महँगो पर्दछ। Which of the following species is also locally known as अग्राक भन्छ। अग्राक चाहिँ सालको अर्को नियम हो। Silviculture system suitable for eroded and landslip area is भन्छ। यसको लागि इरोडेड ल्यान्डस्लाइड ठाउँमा अथवा इरोजन धेरै हुने ठाउँमा सेलेक्सन गर्नुपर्छ। क्लियर फेलिङ गऱ्यो भने हेभी सोइल डिटेरिएसन हुनसक्छ, सोइल इरोजन धेरै हुनसक्छ अथवा ल्यान्डस्लाइड जान सक्छ। 34 नम्बर प्रश्न छ, the best propagation method for stabilizing slopy land using Eulytrinus binata is through भन्ने छ। यसको सिलिक कटिङ हुन्छ।
ग्राफ्टिङहरू गर्ने भनेको चाहिँ फ्रुटहरूमा हो हैन, बडिङ पनि हुने कुरा, पोलार्डिङ भनेको सर्टेन हाइटमा काट्ने कुराहरू चाहिँ भएन। स्लिप कटिङ गरेर यसलाई चाहिँ प्रोपागेसन गर्न सकिन्छ बाबियोको। The soil under चिरपाइन भन्छ पाइनस रोक्सबर्गै खोटे सल्लाहको लागि चाहिँ एसिडिक सोइल चाहिन्छ। Types of erosion which is common in Nepal भन्छ। नेपालमा सबभन्दा पानीको कारणले हुन्छ, त्यो भएर वाटर इरोजन भन्छ। हुन त विन्ड इरोजन पनि मुस्ताङतिर अलिअलि हुन्छ होला, तर धेरै मनाङ मुस्ताङमा, तर धेरै जसो वाटर इरोजन नेपालमा हुन्छ। What percent of area of Bagmati province covered by forest भन्छ। यसको चाहिँ 53.7, अप्सन सी। बागमती प्रदेशको कुल भूभागको 53.7% चाहिँ वन जङ्गलले ढाकिएको छ। नेपालको चाहिँ 18.3% हो। फेरि क्वेसन नम्बर 38 भन्छ, a surveying in which only linear measurement is taken भन्छ। Theodolite survey, chain survey, compass survey, plane table survey हुन्छ। प्लेन टेबल सर्वेबाट एरियाहरू यताउता निकाल्न सकिन्छ। लिनियर मेजरमेन्टको लागि चाहिँ कुन हो? Chain survey, option B. Annual allowable cut is भन्छ, not more than the current annual increment of the forest भन्छ, अप्सन ए। एसी चाहिँ ए एनुअल इन्क्रिमेन्ट भन्दा कम हुनुपर्छ। जस्तै राम्रो फरेस्ट्रीमा 100% बढेको छ भने, वृद्धि भएको छ भने त्यसलाई 75सम्म पनि काट्न सकियो। कुनै ठाउँमा 10 किलोमिटर इन्क्रिमेन्ट भयो भने 12 किलोमिटर काट्न त सकिएन नि त। Question number 40, which part of Cinnamomum tamala is used भन्छ। Bark and leaf, leaf and fruit. Cinnamomum tamala दालचिनीको चाहिँ बार्क एन्ड लिफ हुन्छ, यसको प्रयोगमा आउँछ, मसलाको रूपमा पनि प्रयोग हुन्छ। क्वेसन नम्बर 41 छ, erosion caused by raindrop erosion is भन्छ। रेनड्रपको कारणले हुने इरोजन चाहिँ स्प्ल्यास इरोजन हो। रिल गल्ली इरोजन चाहिँ बिस्तारै बढ्दै गएपछि हुने कुरा हो। 42, community based early warning system help assess the भन्छ। Flood warning level and danger level भन्छ। यसको लागि चाहिँ community based early warning system चाहिँ युजफुल हुन्छ। रेनफल फोरकास्टिङको लागि त अब रेडियोहरू टेलिभिजनहरूबाट हुन्छ नि त, बढी effective. Commercial resin is obtain from भन्ने छ। खोटे सल्लाहबाट हो नेपालमा पाइनस रक्सबर्गै, तर सुपेरियर क्वालिटीको चाहिँ रेजिन चाहिँ पाइनस वालिचियानाबाट पनि प्राप्त गर्न सकिन्छ। 44 छ, LRMP local resource management project land capability classification is based in छ, सोइल ल्यान्ड फर्म एन्ड क्लाइमेटको आधारमा गरिएको यसको चाहिँ option A answer. Question number 45 छ, सोइल are made of भन्छ, mineral, organic matter, soil solution and air भन्छ। अप्सन ए नै हो, organic matter, inorganic matter, soil र वाटर मिलेर बनेको हुन्छ। पोर स्पेसभित्र एयर पनि हुन्छ सोइलमा, त्यो भएर अप्सन ए। 46 भन्छ, which of the following species light demander भन्ने छ। खोटे सल्लाह, कटुस, फलाट, ठिङ्ग्रे सल्लाह भन्ने छ। कटुसहरू फलाटहरू चाहिँ नर्दर्न एस्पेक्टमा पाइन्छ प्रायः जसो सब ट्रपिकल रिजनमा, त्यसैले टेम्परेट रिजनसम्म पनि पाइन्छ फ्लाट त।
खोटे सल्लाह चाहिँ लाइट डिमान्डर हो, अरू चाहिँ सेड बियरर हुन्। Chitwan National Park was established in भन्छ 1973 एडीमा चाहिँ इस्टाब्लिस गरिएको चितवन नेसनल पार्क नेपालको पहिलो नेसनल पार्क हो। 48 भन्छ for artificial forest regeneration the first and foremost step is seed treatment, seed collection, seed storage, seed germination हुन्छ। सबभन्दा फर्स्ट स्टेप चाहिँ सिड कलेक्सन। सिड कलेक्सन गर्दा ध्यान दिनु पर्यो, सबभन्दा फर्स्ट सिड कलेक्सन भएपछि मात्र सिड स्टोरेज गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो, अनि स्टोरेज गर्नु पर्ला होइन। In general nursery bed should be meter wide भन्छ, 1 to 1.2 meter wide भन्ने हुन्छ यसको चौडाइ। लम्बाइ चाहिँ 10 to 12 हुन्छ, तर जनरली 10 मिटर चाहिँ भनेर गरिएको हुन्छ। Rotation under which a species yield the maximum material of a specified size, sustainability for economic conservation for species special use is भन्ने छ। अब स्पेसिफाइड साइज भने त्यो भएर चाहिँ यसको सही उत्तर चाहिँ टेक्निकल रोटेसन हो।